यो फ्रिज मर्मत केन्द्र भनेर मोबाइल नम्बर यहाँ देखिराख्नु भएको छ नि, यो यहाँ मात्रै होइन, यहाँ राखेको छ नि, यहाँ राखेको यहाँ मात्रै होइन, यो पुरै पूर्वाञ्चलभरि कभर गर्ने गरेको हो है। यो ठाउँ मात्रै यसले राम्रो नपाएको हो कि पूर्वाञ्चलै कभर गर्ने हो, इटहरीदेखि काँकरभिट्टासम्म, उत्तरदेखि दक्षिणसम्म। ल हाम्रो गाई आइसक्यो पार्टी। अर्को लाम्चो। आज फागुनको 25 गते होइन, आज 25 गते हाम्रो फर्स्ट कल पथरीदेखि तल कहाँनिर पो छ हौ, पथरीदेखि तल आइतबारतिर कता छ। जे होस् पूर्वाञ्चलभरिको सर्भिस छ। इटहरी बिर्तामोडबाट हामी दमकबाट 25 जाँदैछौँ डबल डोर फ्रिजको लागि है। पानी चुहिने न के के समस्या छ, गएर हेरौँ न के रहेछ। ल ल let's go. ल ल जाउँ। यता अर्को रहेछ नि त। हामी त नि दाजु कम्पनीमा पुरै भिडियो गरेर पुर्याउनुपर्छ कि रेकर्ड के बिग्रेको, अनि मार्केटिङ, अनि युट्युब, अनि सिक्ने मान्छेहरूलाई
अस्ति मैले त्यो तपाईँले भिडियो बनाएको हेरेँ, एक घन्टा गरेर।
त्यसरी नै गरिन्छ नि त हामी त। यो चाहिँ सानो भाइको काम।
यो
चिसो त ठिकै छ त,
यहाँ मुनि मात्रै पानी आयो।
चिसो त ठिकै छ। यो पानी होइन त।
मैले युट्युबबाट हेर्दाखेरि त्यो पछाडिबाट त्यो हुन्छ नि पाइपमा यो चिसो खुल्याएर चाहिँ घोच्नु, त्यहाँ ब्लकहरू यस्तो हुन्छ भनेर भयो होइन, त्यो पनि गरियो है। त्यो पनि तर कति गएर त्यो एक डेढ ठुलोमा गयो। त्यो वासिङ मेसिनमा गएर आउनु भनेको चाहिँ उयो होला नि, त्यो ब्यारिङ स्यारिङ के बिग्रियो होला है।
केही अड्केको गरेको पनि हुनसक्छ। कहिलेकाहीँ त्यो गोजीबाट के के जान्छन् क्या पैसा सैसाहरू।
तर सुरुमा नर्मल छ, नर्मल चल्छ, अनि अन्तिममा जब लोड पर्छ नि त्यो पुरा घुम्छ नि, त्यतिखेर चाहिँ अनि एकछिन चाहिँ 40-50 सेकेन्ड त नि डरै लाग्छ, भाँचे जस्तो लाग्छ। बेर बेर चाहिँ एकछिन गर्छ। अहिले त अनि उ गरेको छ नि त नि, त्यो अर्कै मोडमा राख्छ नि त, मोडै चेन्ज गरेको छ नि त मैले। त्यो युट्युबमा हेर्दाखेरि त्यहाँ देखायो नि, यो मोडमा राख्नु भयो भने अर्को मोडमा गर्दाखेरि
ठिक छ, यसलाई एकचोटि बन्द गरौँ ल दाजु। धेरै चिसोमा राख्नु भएको रहेछ नि त।
त्यो त मैले हिस्ट्रीबाट राखेको हो। त्यो अस्ति मैले त्यो बन्द गरेर निकै बेर बन्द गरेर राखेँ, अनि चिसै भएन क्या। अनि मैले बन्द गरेँ।
ए
अनि रातभरि छोड्नु, अनि मैले हुन्छ भनेर युट्युबमा त्यो भनेँ, त्यही अनुसार मैले सातो गरेँ अस्ति तल। मैले त चिसै आएन क्या।
आएन?
अस्ति एक दिन मैले त्यो यो गर्नु खोज्दा निकै बेर बन्द गरेँ। अनि यहाँ
यसलाई त अनि पाइपले अड्काएको हुन्छ नि त।
पाइप कस्तो अप्ठ्यारो, यो फेरि बाहिर आउँदो रहेछ। अनि के के तार त्यो जिआई तारले घोचेँ, एकै दिन त को होला त्यो।
दुलो त परेको छैन नि भित्र?
कहाँ?
यहाँ त्यो घोच्दाखेरि
छैन र, त्यो पाइपमै घोचेको, पाइपमा चाहिँ।
जिआई तारले त फेरि घोच्छ नि त।
थाहा भएन कोही। तर जस्तो थियो नि त्यस्तै छ। जसरी पानी त्यो यहाँ पानी दिन्छ नि त्यसरी नै अहिले पनि पानी यहाँ चाहिँ पानी आउँदो रहेछ नि।
यहाँ आउनुपर्छ।
आउनुपर्छ, तर यहीँ आउने यहीँ सुक्ने हुँदछ नि त। पहिले पहिले त्यो सिङ्गल रोड फ्रिजमा चाहिँ हामी बाहिर निकालेर फाल्थ्यौँ होइन। यसमा त त्यस्तो हुँदैन, निक्लिँदैन।
यसको निक्लिँदैन त।
निस्किँदो रहेछ नि त।
टर्च बालौँ न यहाँ, टर्च अलिकति यसको लाइट खोल त यसको। यो मक्किएर दुलो परिसकेको छ कि बा? यहाँबाट पानी चुहे जस्तो देखिरहेछ। हो, दुलो त परिसकेकै छ जस्तो छ। तर पोलिथिन राखेर राख्दा त हुन्छ। यहाँनिर यसको दुलो छ कि यहाँनिर, यहाँबाट पानी आएको छैन क्या यहाँबाट। अब माथिपट्टि अलिकति आइस पगालिदिउँ। भित्रपट्टि छ त नि, म खोल्छु ल त्यसलाई। यही जाम भइसकेको छ। कुन कम्पनी हो? सामसुङ। ए ठुलो हो।
तर यो अहिले यहाँ पुरै आइस जमेर नि आइस धेरै समाइरहेको छैन फेरि। यसलाई यहाँ हालिदिन्छु क्या, निक्लिनै दिएको छैन क्या।
तातो पानी हाल्नु के
ब्लोवर पुरै टाँसिरहेको आइसमा।
तातो पानी हाल्दा हुन्छ।
तातो पानीले कहाँ भेट्दैन नि यो त।
छैन। यहाँभित्र आइस हुन्छ होइन, अनि त्यो आइस चाहिँ टाइम टाइममा पग्लिन्छ। अनि पग्लेर चाहिँ त्यो पानी चाहिँ उता जानुपर्छ, उता नगएपछि यहाँ भरिएर ओभरफ्लो भएर यता झर्छ क्या। यो भित्रबाट हेर्न पाएपछि चाहिँ सजिलो हुन्थ्यो।
अब के पग्लिनु पर्यो?
अँ।
त्यसलाई मुनि हाल्नु त, मुनि हाल्नु न।
मुनि मुनि लाइन हो।
अँ, मुनि 16 हो क्या, फेरि माथि फेरि त्यो 6 बजे फेरि पग्लिन्छ।
हिटिङमा लगेर चलाउँ होला हौ, हिटरमा पगाल्ने मोडमा चलाइदिउँ न त ल। ए फेरि यसमा त बोर्डबाट। ल भेटिन्छ। ए यहाँ यस्तो छ नि त हालत।
पुरै आइसकेको होइन।
ए लाइट बाला त यस्तो हुन्छ नि, पुरै आइस छ। अब यसको कुलिङ मोडमा जाने बेला हुन हुन आँटेको छ। यहाँ मुनि पानी जम्छ त्यो आइस पग्लेर होइन। अब ठ्याक्कै यसको दुलो कहाँनिर छ त्यो पत्ता लगाएर त्यताबाट पानी उता झार्नुपर्छ। अब चाहिँ यसलाई चाहिँ पगालिदिँदा पनि हुन्छ होला। आइस पगालियो नि होइन, अब अलिकति पानी हालेर पनि हेरौँ। केमा ल्याउँछ पानी? मगमा? त्यो मगै मग सानो मग हुँदै हुँदै चाहिँ ल। अब यो पानी उता जान्छ कि जाँदैन हेरौँ त लु त। मैले यहाँ पानी हालेँ, अब यो पानी कहाँ जान्छ त? उतापट्टि गएर हेरौँ, पछाडि गएर निस्केको छ कि छैन त? त्यो टोकरीमा आएको छ कि छैन त? ल हेरौँ।
आयो।
आयो।
अहिले पानी आयो।
पुरा आइस जमाएको छ नि त।
अब यो अझै म हाल्छु कि पानी भरि हुने बेलामा कता चुइन्छ हेरौँ ल।
हजुर आयो
त्यहीँ आयो, कति आयो? निकै आयो।
मैले जो टालेँ होइन, छोरा आयो, आवाज हलहल आयो पुरा।
मुनि मुनि कता चुइँदैछ हेरौँ त मुनि।
ऊ यो जोइनबाट हो कि
होइन उतापट्टि फुटेकै छ नि, तर मुनि चाहिँ कम्प्रेसरको वायरिङतिर आउनु परे हुँदैन क्या, वायरिङतिर त आएको छैन नि होइन।
निकै ठुलो छ मुनि पनि। हेर्नु न, यो कत्रो चुक्यो
दुलो
होइन, पानी कत्रो चुस्यो क्या।
यो बट्टा त फेरि पाइँदैन कि।
दुलो त टाल्नु पर्ने त्यही भएर
दुलोको लागि त पोलिथिन हाल्नुपर्छ यहाँ माथि,
क्या
पोलिथिन अनि पोलिथिनमा पानी
एमसी ल्याएर हाल्दैन हुन्छ होला।
उकिहाल्छ तातिएर भाइब्रेसनमा। पोलिथिन छ होला नि त यहाँ।
झोला कालो झोला त्यसमा किन लाउनु?
प्लास्टिक, प्लास्टिक नि त्यो सब्जी किन्दा दिँदैनन्।
अर्को ल्याउनु पऱ्यो।
एउटा ल्याउनु ठुलो खालको,
यो खोलिँदैन है।
यत्रो कि ठुलो
अझै ठुलो ल्याउनु, अझै ठुलो। झ्याप्प हालिदिनुपर्छ कि गहिरोमा थिचिदिनुपर्छ त्यो पोलिथिन, त्यो तिर्पल लाग्दैन खाल्टो खनेर, हो त्यस्तै हुन्छ।
यो पानी
त्यो पानी त्यहीँ होस् न, के हुनु यहाँ गहिरोमा।
अझै हाल्दैन,
यहाँ म पानी हाल्छु कि अनि त्यो ठाउँमा पुगिहाल्छ। अनि यसरी त अनि अङ्कलले बिस्तारै चेन्ज गर्न सक्नुहुन्छ। मग कहाँ छ? उहाँ राख्नुभयो, आयो
छिटो भरिरहेको छ नि।
होइन नि।
त्यही हुन्छ, त्यहाँबाट हाल्छ। त्यो यता बक्सतिर पनि पानी पऱ्यो फेरि। यो अब प्लास्टिक त यतिकै यहीँ आउनु पऱ्यो।
यो यस्तो हुन्छ क्या, यहाँ पानी जम्छ होइन, यहाँ पानी जमेपछि त्यो चलिरहेको हुन्छ नि त, यो तातिन्छ, यो तातेपछि आफै पानी तातेर बाफ्नु हुन्छ, यो बाफ्नु
बाफ हुन्छ। ए भनेपछि अब
हाल्नै पर्दैन क्या, यहाँ टक्क टक्कै आफै उडेर हुन्छ।
प्लास्टिकले के गर्छ? त्यो प्लास्टिक निकाल्यो भने त्यहाँ उता यो के बक्समा दुलो परेको छ,
ठुलो गरेर।
त्यो बक्समा त्यही दुलो कारणले डिस्टर्ब के छैन है,
त्यो एमसिलहरू हाल्दा पनि त फेरि तातेपछि त्यो उक्किहाल्छ नि, हाल्नै पर्दैन।
उठिहाल्छ।
बिग्रिएको अब पाउँछ यहाँ
कसैलाई पाउँछ
मासु पाउँछ। यस्तै केही बिग्रियो कसैको बिग्रेको भयो भने त्यही निकालेर हाल्नु
कहाँ कहाँ पाउनु आजकल त सियो जस्तो भइहाल्छ।
कहाँ पाउँछ।
एक्लै हो पानी।
पानी निस्क्यो बक्सको पानी गएर सुयो क्या, त्यो भएपछि
वायरिङहरू
त्यो बेला यहाँ प्लास्टिक हालिहाल्छ।
केमा?
त्यो बक्स बक्समा मैले चोखो पानी त्यो प्लास्टिकको।
के हो चुहिने भयो?
यहाँ यस्तो भएको रहेछ क्या, यो चाहिँ सुन्निएको रहेछ होइन, यो मुनिको भाग होइन, यो प्लेन हुनुपर्ने हो नि त यस्तो होइन, सुन्निएको छ होइन। अनि सुन्ने पछाडि चाहिँ के हुँदो रहेछ भने उ त कोइलमा हुँदैन, त्यहाँ गएर टच हुन्छ। टच भएपछि त्यहाँको आइस यहाँ सर्दै आउँछ होइन, त्यहाँ टच भएपछि त्यहाँबाट आइस हुँदै हुँदै यहाँ पनि सर्दै सर्दै आउँछ, यहाँ पनि आइस हुन्छ। अनि यो आइस भइसके पछाडि चाहिँ यहाँनिरको आइस अनि पग्लिँदाखेरि चाहिँ ठ्याक्कै यो दुलोमा अनि यताबाट बगेर यहाँ गएर यो दुलोबाट भित्र छिर्दो रहेछ क्या त्यो मुनिपट्टि। अनि उता गएर
पछि फेरि यही समस्या फेरि आउँदैन,
चाहिँ मुनि फेरि बाहिर चुहिन्छ मुनिबाट चाहिँ।
पछि फेरि यस्तै समस्या आउँदैन।
आउँदैन। यहाँ आइसै छ, यहाँ गिलो छ नि, यहाँ आइस।
यो आइस त्यो गर्दा जस्तो हो।
यसलाई तासेर सम्म बनाउनु, यसलाई तासेर सम्म बनाउनुपर्छ।
तातो पानी थियो त्यो
हो कि?
हन्ड्रेड तातो पानी थियो क्या, चिमलाई राख्नु भएको होला त्यो जगमा सानो
खोइ खोइ कहाँ छ, जान्छ होला यसले पनि।
तातो पानी पनि होला नि त।
त्यो त उयो फिल्टर हो,
यो छ त्यो पनि शान्त पानी
फिल्टर हो
फिल्टर पनि त्यो गिजर जस्तो होइन।
होइन, क्यान्डल फिल्टर भन्छ यसलाई, क्यान्डल फिल्टर।
अनि यो चाहिँ त्यही त भनेको त्यसले गर्दा छिटो हुन्छ कि।
यो चाहिँ हिटर हो, अन गरेको छैन नि त, ढिलो हुन्छ। भइसक्यो त, यसलाई अब तासेर फाल्नुपर्छ। यहाँ नि बिग्रेको हो क्या।
कम
यसरी सुन्निएर चर्केर फुटेर निक्लेको छ क्या भित्र आइस पसेर।
यहाँ चाहिँ आइस रहेछ नि। तातो पानी यसरी अन गरेर हाल्नु होइन, मैले अलिक घटिरहेको छ एकछिन।
अझै छ नि आइस, तासिदिउँ न यसलाई चक्कुले।
फेरि पछि खाल्टो पर्छ नि, फेरि खाली भएर त खाल्टो पर्छ नि। यदि तताएर गर्छ नि आफ्नो लेभलमा आउँछ। अन गर्नुपर्छ। तातो पानी आउँछ होइन,
यो पुरै सुन्निसकेको छ क्या यहाँ चर्केर, आइस छिरेर आइसै छ। यस्तो खालको टाँस्ने चाहिँ कहाँ पाउँ? यहाँ पनि यस्तो भइरहेछ यो भुक्क, कहाँ पाउँदो रहेछ?
कोही एल्युमिनियम फ्रिजहरू पाउँछ,
डिपार्टमेन्टमा?
डिजाइन पनि पाउँछ त्यो।
अन्त कहाँ पाउँछ?
अन्त किरानामा हालेर पनि पाउँछ पाउँछ।
किरानामा? हार्डवेयरमा त पाउँदैन होला हौ। यहाँ पनि आइसै रहेछ, जहाँ जहाँ फुटेको छ त्यहाँ त्यहाँ आइस छ यार। कस्तो खालको फर्म हो यो पनि, बिग्रिँदो रहेछ, यहाँसम्म बिग्रेको छ। यो छ नि यहाँ हेर्नु त, यो यताको राम्रो, यतादेखि तलको यो सब बिग्रेको
ए यस्तो चाहिँ बिग्रेको,
गिलित गिलित छ,
यसो यो चाहिँ राम्रो।
यो दर छ।
पानी छ त
भयो।
टक्कै छ त।
ए आउँदा ए
यतापट्टि हो। अघि अङ्कल आउँदा टाइम छ, भयो भयो, आउँछ।
आउनु थाल्यो भर्खर आउनुभएको। यस्तो फोम त तपाईँहरूसँग त छैन होला नि होइन? टाँस्ने ओर्ने त
यस्तो यो कहाँ हो यो के हुन्छ?
फोइल, एल्युमिनियम फोइल, एल्युमिनियमको फोइल हो क्या।
कहाँ पाउँदो रहेछ यस्तो चाहिँ?
यता त के पाउँछ यो?
पाउनु पर्ने खानाहरू ऱ्याप गर्छ क्या यसले। यो खाना ऱ्याप गऱ्यो भने तातो तातै हुन्छ नि।
त्यो होटलतिर त्यो खानाको त प्याकेट प्याकेट पाउँछ, यस्तो त थाहा छैन, थाहा छैन।
त्यो त अर्को भयो, बट्टा भयो।
एल्युमिनियम
डिपार्टमेन्टहरूमा पाउँछ क्या यो यस्तो डिपार्टमेन्टहरूमा
केमा पाउँछ? त्यो
यसको बन्डलै हुन्छ क्या फोइलको। यो पिस हुन्छ होला, यत्रो पिस हुन्छ किनभने
यस्तो छ बिग्रेर क्या
तातो पानी हालेपछि यो भयो। फोन काटेको भए त त्यो चिसो झन् कस्तो खालको
हेर,
पुरै बिग्रिसकेको छ आइस। त्यो माछा कुहिन्छ नि धेरै चिसो त्यस्तै भयो।
ठ्याक्कै त्यस्तै। फेरि प्लेन भयो भने चाहिँ सडक्क यहाँको पानी होइन सलक्क बगेर उतातिर झर्छ क्या त्यो उसमा, तर यहाँ टाँसिन्छ अनि यो यतातिर आएर यहाँबाट झर्ने भयो क्या। यसलाई अलिकति यतैतिर चाहिँ गोरालो बनाउनु पर्ने खालको रहेछ। के गर्नु त अब यसलाई फ्यालिदिनु होला नि त होइन, फेरि सुन्नेलाई फेरि कि एमसिल हालिदिउँ।
यसमा त एमसी हाल्नु।
यसमा त टाँसिँदैन होला कि त्यो सिलिकन। यहाँ आऊ त, म देखाउँछु। त्यो दुलो छ नि होइन, बिचको दुलो त देख्यौ नि, त्यहाँबाट बग्दै बग्दै यहाँ आउँछ यो दुलोमा, अनि यो दुलोबाट अनि तल झर्छ। अनि यहाँबाट तल छिर्यो, यो दुलोबाट छिर्यो भने चाहिँ यहाँ यी दुलाहरूबाट निक्लिने हो क्या, यिनै दुलाहरूबाट चुइन्छ। अनि यहाँबाट चुइरहेछ, यहाँ आएर यहाँ दाग देख्यौ रातो, यी पानी, यी पानी त्यहाँभित्रबाट त्यसरी आइरहेछ क्या पानी।
यता चोयो भने कहाँ जान्छ?
यताको चाहिँ उता जान्छ पछाडि,
यहाँ चोयो भने त कहाँ हो?
यतातिर आउँछ।
यता त आउनुभयो, यहाँ छिटो भयो।
त्यो हाम्रो फ्लेक्स टेप टाँसिन्छ, फ्लेक्स टेप जुम्रा दिनु नि।
नटाँसिन्छ।
टाँस्यो भने चाहिँ
छेउबाट कोसिस गरौँ, उकिहाल्छ। र पनि यहीँ छोडिदिउँ ल टाँसेर।
अलिकति
यति यति ल, उतैपट्टि फ्लो उयो गरिदिन्छ नि ल। लु त देखाउ त। कहिलेकाहीँ त अप्ठ्यारो हाम्रो यो कार्डले पनि काम दिँदो रहेछ, तार यस्तो गऱ्यो होइन। अब यसलाई भित्रपट्टि पर्ने गरी अब त्यो चिजलाई चाहिँ भित्रपट्टि पारेर अनि यसलाई चाहिँ के गर्नु पर्यो भने नि, रेफ्रिजरेटर मिनिमम यता भनेको मुनिको चिसो कम्ती यता, रेफ्रिजरेटर म्याक्सिमम कुलिङ भनेको यता, मुनि चाहिँ धेरै चिसो हुने।
माथि झन् धेरै
होइन, मुनि धेर हुँदा माथि कम हुन्छ, फ्रिजर कम, यहाँ फ्रिजर भनेको यो मुनि धेर हुँदा माथि कम, मुनि कम हुँदा माथि ज्यादा। आखिरी चिसो फ्यानले तान्ने त त्यति नै हो नि त, बराबरी हो नि त। त्यहीलाई चाहिँ यता धेर पठायो भने यता कम हुन्छ, यता कम भयो भने यता। हो यस्तो नि हामीलाई चाहियो।
यो केकको हो क्या?
ए यसलाई नि हाल्दा त हुन्छ होला त,
हुँदैन। यो एल्युमिनियम माथिबाट लेप मात्रै छ यसको, यो पेपर हो
हुँदैन?
अनि काम गरिहाल्छ त।
है। यो त्यो यसको होइन, यसो गर्दा कुच्चिन्छ क्या, यो यसो कुच्चिन्छ एल्युमिनियम फोइल भयो भने ठ्याक्कै बस्छ क्या,
होइन, यसले नि काम चाहिँ दिने नै हो।
टाँसिँदैन नि त फेरि त्यो हो नि त।
यो त अब अहिले उक्काएर पनि नटाँसेको त, पहिला टाँसेको थियो नि त।
होइन, एल्युमिनियम फोइल पुरानो भयो भने जे भयो भने होइन, यसो गर्दाखेरि ठ्याक्कै केचक्क हुन्छ क्या। यो पेपर र एल्युमिनियम मिक्स छ क्या।
काम चाहिँ दिन्छ त्यो, हाम्रोले पनि काम गर्छ होला नि त। त्यो निकालेर हाल्ने,
लगाउनु भएको
भिज्दैन क्या यो,
भिज्दैन चाहिँ भिज्दैन, होइन हाम्रो माथिबाट भिज्दैन नि, हाम्रो वाटरप्रुफ हो झन् स्टिकर।
भिज्दैन। यसलाई
यताबाट भिज्छ,
अलिक माथि आउँछ नि, यो ठुलो छ नि, यता त भिज्छ, यता भिज्दैन।
यो भित्र हेर्नु त।
यो चुरोटको उयो जस्तै हो क्या, ए चुरोटको उयो जस्तै रहेछ। के गरौँ त,
स्टिकर त वाटरप्रुफै छ।
काम दिन्छ है।
यो झन् टाँसिँदैन, टाँसिनु पऱ्यो नि त।
गम चाहियो फाल्टै। स्क्रुप कहाँ राखेँ मैले?
मैले होला।
यस्तो पनि धेरै पनि हुँदैन होला। कागजै
यसले चाहिँ हुँदैन, बरु ऐकै चाहिँ ठिक थियो, ठिक हुँदैन नत्र त्यो पनि अब भइगयो। यहाँ एउटा उयो थियो नि सेतो सेतो, ऊ पर पुगेको छ ब्याग नेरी। ल यसलाई अब केमा राख्नु त? बिचैमा?
मिडियममा।
ल बिचैमा,
धेरै गर्मी छैन, गर्मी धेरै भएपछि पो अलिक यो गर्नु
ल यसलाई बिचैमा छोडिदिउँ होइन, तर मुनिकोलाई चाहिँ हामीले मिनिमममै राख्नुपर्छ, हाईमा राख्नु हुँदैन, सब्जीहरू बिग्रिन्छ।
माथि नै हटाउनु।
कुन
9 5
9 5 9 उठाउनै पर्छ, अनि मात्रै थाहा हुन्छ, उठाएर मात्रै थाहा हुन्छ। होइन?
स्प्रे गर्न आँटिरहेको छ।
वाह हेर्ने ल हेर्ने अब चाहिँ सही भएछ, सही भएछ त नि। सुपस होइन। अनि यो ढोकामा चाहिँ सामान अलिक कम्ती कम्ती राख्नु ल, यो धेरै लोड पर्छ नि, यो लाग्नै मानिरहेको छैन।
ढोकामा। कति कराउँथ्यो कि हाम्रो नि।
ठिकै छ, यो धेरै अक्क भयो भने त बमै हाल्दैन भने जस्तो। ढोकामा यसो त्यही कागतीहरू खोर्सानीहरू मात्रै राख्नु न,
ए त जम्बो बोतल।
ए जम्बो बोतल नराख्नु, अब चाहिँ नराख्नु, ढोका लाग्दैन क्या।
ए
अनि ढोका नलागेर अलिकति खुल्ला हुन्छ नि, अनि त्यहाँभित्र भएको अलिअलि चिसो पनि पानी भइदिइहाल्छ, त्यो सागसब्जीमा टाँसिएको चिसो पनि पानी भइदिइहाल्छ क्या।
हजुर।
अनि ढोका यसरी ढ्याप्प ठेलेर भए पनि लगाइदिनु, अन्त भइहाल्छ।
अनि त्यो पछाडिको डिब्बाको उसमा चाहिँ पानी चुइन्छ भने होइन?
अब चुइन्छ त
होइन कि भन्नु मतलब पछाडि नि त्यो दुलो परेको छ भन्नुभएको थियो, के भयो?
दुलो।
त्यहाँ प्लास्टिक हालेको।
हालिदिएको?
प्लास्टिक लगाइदिएको छ, टाइम टाइममा दाइले त्यसलाई चेन्ज गरिदिइहाल्नुहुन्छ।
त्यो फोइल चाहियो,
त्यो फोइम हामीले अर्कै हाल्यौँ उयो, हामीले अर्कै एउटा वाटरप्रुफ पेपर छ कि स्टिकरको, त्यो स्टिकर यता पनि हाल्यौँ कि क्या हो।
एल्युमिनियम फोइल चाहियो। हजुर, काम हुन्छ। त्यो प्लास्टिकको पछाडि त्यसै राख्नु पऱ्यो नि मान्छे।
दुलो परेको छ, त्यो बट्टा पाइँदैन फेरि।
भटा बाहिर त्यसै राख्नु पऱ्यो।
स्टिकर थियो नि यहाँ छ, तर यो
मैले तिन चारवटा
ए छोड्यो,
साइडमा भरेर
कन्डेन्सरको तातोलाई फेरि उक्किन्छ नि तातोले त।
यहाँ त छैन हौ, यहाँ त।
हजुर हजुर
यहाँ सुन्नुभयो? सुन्नुभयो?
सिद्धियो, चलिसक्यो,
एकछिन अलिकति चलाउँदाखेरि त्यो जब अन्तिममा त्यो निकै त्यो निचोरेर लोड दिन्छ नि, त्यति बेला यस्तो गराउँछ त्यता।
चलाइदियो। खोइ कहाँ छ? एकचोटि चलाएर हेरौँ न बरु स्पिडमा।
यहाँ तपाईँले भिडियो पनि बनाएर थियो।
हामीलाई नै होला।
होला।
भयो।
कति वर्ष थाम्छ यो? कति वर्ष थाम्छ?
ए थाम्नु त धेरै थामिहाल्छ नि।
पैसा के छ? क्युआर पैसा कति नि?
पैसा 1500 दिनमा क्युआर छ,
क्युआर खै के छ दिनु दिनु।